हितैषी साथी श्रीमान बितेर जानुभयो, स्वर्गवास भयो, विकास थुलुङ। नाम मात्रै विकास थिएन, हामीलाई सानसानो हुँदादेखिको प्रेरित गरेको है। कविताले उडान यहाँसम्म लिनुपर्छ कि त्यो जातिवाद होस् या क्रान्तिकारी होस्, चाहे विद्रोहमा होस्, चाहे प्रेमिलमा होस्, चाहे एकलमा होस्, जेमा पनि लेख, तर तिमीले त्यसमा जनहित अथवा जनगुनासोहरू बोकेको हुनुपर्छ र मनमा छुनुपर्छ तिम्रो कविताले चाहिँ। एउटा बालकृष्ण समको जहिले पनि उहाँले भन्नुहुन्थ्यो, यहाँनिर धेरै ढुङ्गाहरू थियो, त्यो ढुङ्गाहरूको खाल्टोको ढाप चाहिँ यहाँनिर छ, जो हिलो देखिरहनु भएको छ है। उहाँ बसेको हो र हामीलाई त्यो स्मृति चिन्ह भइरहेको छ। उहाँ बसेर भन्नुहुन्थ्यो, कवि कविता होस् र कविता कवि होस् भन्नुहुन्थ्यो है। सो त्यसले गर्दाखेरि चाहिँ हिजो आज म प्रेमिल लाइफदेखि अघि मेरो छोरीले पर्फर्म गरेर गयो, सायद सरहरूलाई थाहा भएन होला, my papa my hero भन्ने है। सो त्यसले गर्दाखेरि हाम्रो लेगेसी चाहिँ उहाँले छोडेर जानुभएको थियो, हरायो। हराउँदाखेरि चाहिँ यो बाहुनाको चाहिँ एउटा लेगेसी जुन चाहिँ थियो त्यो पनि सायद हरायो। सायद दाजुहरूले सरहरूले आफ्नो साथी हराएको जस्तो बाहुनाको लेगेसी पनि हराएर गयो है। र यहाँनिर हामी मात्रै छैनौँ कि यो बाहुनालाई आज एउटा म्यापको जरिया हेर्नु पर्दाखेरि चाहिँ गैरीबासको साउथ वेस्ट भागमा पर्ने यो 52 ब्लक चाहिँ ओझल भएको थियो। यसको लागि के गर्ने भन्दाखेरि चाहिँ जब श्रीमान हाम्रो देवराज सुब्बा निर्वाचित हुनुभयो, धेरै जनगुनासोहरू बोकेर है उहाँलाई भोट दिएको थियो। अनि उहाँलाई चाहिँ मैले यो प्रस्तावहरू राखेको थिएँ, तपाईँले जग्गा जग्गा यसरी गर्नुपर्छ, श्रमदानले पनि हामीले बनाउनु सक्छ भन्दाखेरि चाहिँ अन्तमा आएर 2 वर्ष बादमा आएर चाहिँ उहाँले ओ बिकी के गर्ने हो भन्दाखेरि चाहिँ मैले प्रपोजल फेरि त्यही राखेँ। राख्दाखेरि चाहिँ भानु बनाउनुपर्छ भनेर मैले भन्दाखेरि उहाँले सहज स्वीकार गरिदिनु भयो। र मैले यत्रो भूमिका बाँध्नुको अर्थ चाहिँ के रह्यो भन्दाखेरि चाहिँ मेरो भाइहरूले र एसएससी आमाहरूले गर्दाखेरि मात्र बनिएको हो यो, नत्र भने यहाँनिर प्रोग्राम नहुनेसम्म पुगेको थियो है। र यसलाई सार्वजनिक गर्नुपर्ने हो या नगर्नुपर्ने हो, किनभने म स्ट्रेट फरवर्ड मान्छे भएकोले गर्दाखेरि चाहिँ यहाँनिर यो कुरोहरू राखेँ। अर्थ सङ्ग्रह हाम्रो एसएसजीको आमाहरूले गरिदिनु भयो र श्रमदानद्वारा चाहिँ बनिएको हो, एउटा उदाहरण होस् भनेर चाहिँ है। सो त्यसले गर्दाखेरि धन्यवाद ज्ञापन पनि छ, म नै दिनेछु र हाम्रो धन्यवादका पात्रहरू धेरै छन् है। मैले चाहिँ यो कविता हिजो आज प्रेमिल छोडेर चाहिँ यथार्थवादमा गएको छु र पछिल्लो समयमा मैले सायद हुनसक्छ भानु जयन्तीमा होइन होला, भाषा साहित्यमा होला, हामी गैरीबास साहित्य मञ्चको एउटा सदस्य भएकोले गर्दाखेरि रमाउँ अनि उत्साह मनाऊ भन्ने थियो है। गैरीबास टाइम्सबाट धेरै भ्युज कमाएको थियो, त्यो सिचुएसनलाई लिएर नै लेखेको थिएँ। उसको र उसको लडाइँबिच अरू कसै उसको जित भएको छ भन्ने थियो। सरलाई पनि खुबै मन परेको थियो र आजको कविता पनि सरले मन पराइदिनुहुन्छ भन्ने छ, किनभने सरले राजनीतिक माहौलहरूको क्रिएट नहोस् भन्छ, तर कविले नउठाए त्यो शब्द कसले उठाउँछ, म चाहिँ त्यही भन्छु। किनभने पत्रकारहरूमाथि त प्रहार हुन्छ है। सो त्यसले गर्दाखेरि मैले यो जति पनि लेखेको छु एक्सपिरियन्स हो र सामाजिक सञ्जालहरूबाट टिक्का टिप्पणी गरेको कुरोहरूलाई लिएको छु है, अन्यथा नमानिदिनु होला। यहाँनिर एउटा मोहरा अथवा मुक्तक भन्छ है, हामी धेरै ज्ञानी त छैनौँ, राख्न चाहे, किन भन्दाखेरि मेरो कविताले सायद मसँग हुने रिलेसनहरू बिग्रिन सक्छ होला, त्यसलाई बाँध्नुको लागि चाहिँ मैले यो मुक्तक सुनाउन जाँदैछु। सामाजिक सञ्जालबाटै लिएको हो है। मान्छे न हो, मान्छे न हो सधैँ सबैका लागि जाति कहाँ हुन्छ, मान्छे न हो सधैँ सबैका लागि जाति कहाँ हुन्छ, सम्बन्ध हो कहिले तल कहिले माथि हुन्छ, सम्बन्ध हो कहिले तल कहिले माथि हुन्छ। मनै नपराएपछि, मनै नपराएपछि के लाग्छ महोदय, गुलाबको फुलै चुडेर दिए पनि तितेपाती हुन्छ है। र म यो मोहरा भन्दै मेरो कविता चाहिँ आजकल खातामा लेख्न छोडेर मैले मोबाइलकै सहारा लिएको छु है, किनभने धेरै पढेको छुइनँ। म लेख्नु बसेँ भने अघि सरहरूले भनेको जस्तो कोही बेला बाहिर हामी बात मार्दै थियौँ, महेन्द्र सर, हामी निरुबिन्दु दाजु, निमा सरहरू है, लेख्दै जाँदाखेरि त्यो कोही बेला टुङ्गिँदैन, कोही बेला एकैछिनमा नि भइहाल्छ, कोही बेला कविताको शीर्षकै भेटाइँदैन, यसको शीर्षकै छैन है। तर पनि मैले चाहिँ काल्पनिक यसलाई भाग भन्नु मिलेन, तपाईँहरूको भाग भन्नु मिलेन, टुक्रा भन्नु मिलेन है। सो त्यसले गर्दाखेरि हिन्दी सिमिलर वर्ड मिल्ने हिस्सा भनेर दिएको छु। स्वीकार्नुहोस्, मेरो कविता यस प्रकार सुरु हुन्छ र मन परे श्रोतावृन्दहरूलाई मन परे यसो आवाज पनि दिनुहोला। मेरो कविताको शीर्षक छ हिस्सा र यस प्रकार सुरु हुन्छ। मेरो घर झुपडी जस्तो छ, मेरो घर झुपडी जस्तो छ, मेरो समाज सभ्य र ज्ञानी छ। मेरो घर झुपडी जस्तो छ, मेरो समाज सभ्य र ज्ञानी छ, यहाँका बासिन्दाहरू। मेरो घर झुपडी जस्तो छ, मेरो समाज सभ्य र गाउँ सुन्दर छ, यहाँका बासिन्दाहरू ज्ञानी छे। विकासको नाममा गाउँ पसेको छ कालो डाबर, विकासको नाममा गाउँ पसेको छ कालो डाबर, आगोको रापले तातिएर तनक्क तन्किएको छ सडकमा। ऊ त्यहाँ पर हेर त, यहाँ पस्ने है। विकासको नाउँमा गाउँ पसेको छ कालो डाबर, आगोको रापले तनक्क तन्किएर तन्किएको छ सडकमा। ऊ त्यहाँ पर हेर त। उहिले गाउँघरका लागि मुखिया बानै ठिक थिए, उहिले गाउँघरका लागि मुखिया बानै ठिक थिए। अहिले पञ्जीकरणको नाममा पञ्चायतीकरणले पबाट अङ्ग्रेजी शब्द आउने सभ्यता भित्राइएको छ पर्सन्टेज। उहिले गाउँघरका लागि मुखिया बानै ठिक थिए, अहिले पञ्जीकरणको नाममा पञ्चायतीकरणले पबाट अङ्ग्रेजी शब्द आउने सभ्यता भित्राएको छ पर्सन्टेज। तालीहरू आउँदै गरोस् है, किनभने फेरि यहाँनिर यहाँबाट निक्लेपछि मलाई आक्रमण पनि हुनसक्छ नि त है। ताली आयो भने चाहिँ यस्तो मान्छे रहेछ है भन्नुहुन्छ। र सुन्नुहोस् है, यसलाई अन्यथा नलिनुहोस्, मल एउटा राम्रो हो है, यसरी उठेको पनि हुनुपर्छ जनआवाज। आजभोलि तस्बिरहरूमा जताततै तिम्रै टाउको मात्र देख्छु म त। आजभोलि तस्बिरहरूमा जताततै तिम्रै टाउको मात्र देख्छु म त। उहिलेका बुढाहरूले भन्नुहुन्थ्यो, तस्बिर ज्यादा खिच्नुहुन्न बाबु, आयु पो घट्छ त। तस्बिरहरू ज्यादा खिच्नुहुन्न बाबु, आयु पो घट्छ त। तिमीले उसो याद गरेको छौ के त, तिम्रो कार्यकालको आयु पनि घट्दैछ। तिमीले उसो याद गरेको छौ के त, तिम्रो कार्यकालको अवधि पनि घट्दैछ। सुन्दैछु हाम्रो गाउँमा नि ठुला ठुला डोजरहरू पस्दैछ अरे। सुन्दैछु हाम्रो गाउँमा पनि ठुला ठुला डोजरहरू आउँदैछ अरे। हामी हिँड्ने गोरेटो भत्काउन विकासको नाममा अब पक्की सडक त खै कता हो कुन्नी, जताततै हिँड्नै नसक्ने हिलाताम्मे असारमा रोप्ने धान रोप्ने खेत जस्तो मात्र बनाइराख्छ होला नि है। सुन्दैछु हाम्रो गाउँमा नि ठुला ठुला डोजरहरू आउँदैछ रे। हिजो हामी हिँड्ने गोरेटो भत्काउन विकासको नाममा अब पक्की सडक त खै कता हो कुन्नी, जतासुकै हिँड्नै नसक्ने हिलाताम्मे धान रोप्ने खेतहरू जस्तो मात्र बनाइराख्छ होला नि है। औ युवा समाउ कोदाली र फरुवाहरू, औ युवा समाउ कोदाली र फरुवाहरू, हिँड्नुपर्छ अब आफैले बनाएको बाटोहरू। औ युवा समाउ कोदाली र फरुवाहरू, हिँड्नुपर्छ आफैले बनाएको बाटोहरू, हिँड्नुपर्छ अब आफैले बनाएको बाटोहरू। तिमी मानव, तिमी नै बन्न सक्छौ माधव पनि। तिमी मानव, तिमी नै बन्न सक्छौ माधव पनि। तिमीले नै निर्माण गर्नुपर्छ अब नयाँ समाज पनि, तिमीले नै निर्माण गर्नुपर्छ अब नयाँ समाज पनि। जय युवा, जय श्रमदान, जय शहीद।